डीसीद्वारा प्रवर्तित अप्पर त्रिशूली 1 216 मेगावाट जलविद्युत आयोजना आफ्नो वातावरणीय तथा सामाजिक प्रतिबद्धता, मूल्य मान्यताहरूप्रति पूर्ण रूपमा अडिग छ र त्यसै अनुसार हामीले हाम्रा योजनाहरू कार्यान्वयन गर्दै लगेका छौँ। र वातावरणको पक्षमा भन्नुहुन्छ भने हामीले चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जको 2.61 हेक्टर जग्गा चाहिँ पर्मानेन्ट रूपमा प्रयोग गरेको हुनाले त्यो जग्गा बराबर बापतको चाहिँ त्यति नै बराबरको जग्गा चाहिँ हामी चाहिँ अहिले खोजेर हामी चाहिँ लगभग लगभग जग्गा पास गरेर दिने प्रक्रियामा छौँ अहिले। त्यस्तै गरी हामीले चाहिँ सडक निर्माणको निम्ति वन डिभिजन वनबाट लिएका 66.66 हेक्टर जमिनमा चाहिँ हामीले चाहिँ बराबरको जमिनमा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम पनि हाम्रो कार्यान्वयनको स्टेजमा पुगिसकेको छ। डिभिजन वन कार्यालयबाट हामीले जुन 76.66 हेक्टर जमिन लिएका छौँ, त्यो जग्गा बराबरको जग्गामा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम पनि हाम्रो चाहिँ अगाडि बढिसकेको छ। मन्त्रालयबाट लगभग स्वीकृतिको चरणमा पुगिसकेको हुनाले अब हामी लाग्छ 3-4 महिनाभित्रमा चाहिँ यो चाहिँ कार्यान्वयन जानेछौँ। त्यसै गरी सामाजिक रूपमा भन्नुहुन्छ भने हामीले जसले हामीलाई जग्गा बिक्री गर्नुभयो 154जना परिवारमध्ये 121जना परिवारलाई हामीले एलएलआरपी अन्तर्गत तालिम दियौँ। उहाँले खोजेको, उहाँले रोजेकै अनुसारको हामीले तालिम दिएका छौँ र त्यो तालिम लिन नसक्ने परिवारको हकमा हामीले प्रति महिना 8,000को दरमा घरमुलीलाई चाहिँ हामीले मासिक रूपमा चाहिँ भत्ता वितरण गरेका छौँ। त्यसै गरी अहिले हामीले दोस्रो चरणको कार्यक्रम अन्तर्गत एलएलआरपी अन्तर्गत हामीले चाहिँ परामर्शदाता छनौट गरिसकेका छौँ र एलएलआरपीको 154 परिवारलाई नै हामीले चाहिँ दोस्रो चरणको कृषि र तपाईँको चाहिँ यो फार्मिङ सम्बन्धी कृषि र यो पशुपालन सम्बन्धी तालिम दिँदैछौँ। त्यसै गरी 154जना परिवार बाहेकको 3वटा वडाको त्यो यो प्रभावित 13 आइपिपी भिलेजहरू छ, त्यो गाउँका चाहिँ 369जना व्यक्तिहरूलाई हामीले निकट भविष्यमा तालिम दिँदैछौँ। यसै गरी सामाजिक उत्तरदायित्व अन्तर्गत राम्चे गाविसमा, धुन्चेमा र हाकुमा 3वटा स्वास्थ्य चौकी निर्माण गऱ्यौँ र आमाछेदुङ गाउँपालिकामा अहिले हामीले 3जना शिक्षकहरूलाई चाहिँ तलब दिएर चाहिँ अध्यापनमा चाहिँ सहयोग गरिरहेका छौँ। यसै गरी हामीले चाहिँ यो विपदको समयमा चाहिँ सबैलाई चामल वितरण गर्ने, जस्ता वितरण गर्ने कार्यहरू पनि गरेका छौँ र मानवीय आधारमा हामीले गर्नुपर्ने एम्बुलेन्स सहयोगहरू हामीले गरेकै छौँ। गर्दा यो चाहिँ नेपालकै फरेन डाइरेक्ट इन्भेस्ट अन्तर्गत बनेको अत्यन्त ठुलो प्रोजेक्ट भएको हुनाले र आइएफसी स्वयंको चाहिँ यहाँ चाहिँ 15% सेयर पनि भएको र उसको ऊ लगायत 9वटा लेन्डरहरूको चाहिँ ऋण सहयोग भएको हुनाले हामी चाहिँ आइएफसीको 8वटा पर्फर्मेन्स स्ट्यान्डर्डप्रति हामी प्रतिबद्ध छौँ र हामीले चाहिँ गर्नुपर्ने अन्य नेपालका अन्य प्रोजेक्टहरूभन्दा बढी गर्नुपर्ने जस्तै लेबरको साइडमा काम गर्ने यहाँका मजदुरका हक हितको पक्षमा चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कार्य गर्ने प्रयास गरेका छौँ।
तपाईँको नाम र पद बताइदिनुहोस् त।
मेरो नाम चाहिँ म चाहिँ इन्जिनियर विप्लव खड्का, यहाँ चाहिँ असिस्टेन्ट म्यानेजर सोसियल ग्रुपमा कार्यरत छु।